भिजन 2100मा कृषि, वन तथा प्राकृतिक स्रोत सम्बन्धी कुराहरूको बारेमा मैले जानकारी दिन गइरहेको छु। कृषि, वन, भूमि र अन्य प्राकृतिक स्रोत नेपालको आर्थिक विकास र समृद्धिको लागि महत्त्वपूर्ण क्षेत्र रहेका छन्। विगतमा गरिएको विकासका असल अभ्यास र सिकाइलाई आत्मसात गर्दै आगामी 25 वर्षभित्रमा यस क्षेत्रको दिगो विकासका माध्यमबाट देशलाई समुन्नत र समृद्ध बनाइनेछ। यस अवधिमा वैज्ञानिक, व्यावसायिक, बजार र उपभोक्तामुखी कृषि प्रणालीको विकास मार्फत कृषि क्षेत्रलाई प्रतिस्पर्धी, दिगो, आत्मनिर्भर र निर्यातमुखी बनाइनेछ। सहकारी र सामूहिक कृषि प्रणाली मार्फत कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिनेछ। खाद्य तथा पोषण सुरक्षाको सुनिश्चित गर्न राष्ट्रिय कृषि अन्वेषण प्रणाली एवं आवश्यक संरचनागत विकास मार्फत कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र औद्योगिकरण गरिनेछ। विज्ञान र प्रविधि र जैविक विविधतामा आधारित जलवायु अनुकूलन सहित दिगो कृषि प्रणाली मार्फत कृषि, श्रम र उत्पादनमा विशिष्टीकरण तथा कृषिजन्य वस्तुको बजार र उपभोगमा विविधीकरण गरिनेछ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सुनिश्चित गर्दै योगदानमा आधारित किसानको पेन्सन समेतको हक र अधिकार सुनिश्चित गरिनेछ। कृषि क्षेत्रमा युवाको आकर्षण बढाउन कृषिलाई प्रविधि मैत्री, यान्त्रिकीकृत, व्यावसायिक र उच्च फलदायी एवं मर्यादित पेसाको रूपमा रूपान्तरण गरिनेछ। कृषि भूमि लगायतका व्यावसायिक हक अधिकार एवं उत्पादन सामग्रीको आपूर्ति सुनिश्चित गर्दै वित्तीय उत्प्रेरणाको माध्यमबाट कृषि क्षेत्रलाई उत्पादनशील बनाइनेछ। आगामी 25 वर्षमा कृषि क्षेत्रमा आश्रित जनसङ्ख्या 20% रहने अनुमान गरिएको छ। यसबाट कृषि क्षेत्रमा रहेको बेरोजगारी अन्त्य गर्न तथा यस क्षेत्रको उत्पादकत्व अभिवृद्धि गर्न समेत सहयोग पुग्नेछ। आधुनिकीकरण तथा व्यावसायिकरणको माध्यमबाट कृषिलाई आधुनिक प्रविधिमा आधारित उद्यमको रूपमा विकास गरिनेछ। माटोमा पराङ्गारिक पदार्थको मात्रा 5% तथा सम्पूर्ण सिँचाइयोग्य जमिनमा सिँचाइ सुविधा पुगेको हुनेछ। प्रमुख बालीको प्रतिस्थापन दर 55% भन्दा बढी पुर्याई जमिनको उत्पादकत्व अमेरिकी डलर 9500 प्रति हेक्टर र कृषि श्रमिकको उत्पादकत्व 13,000 अमेरिकी डलर पारिश्रमिक पुगेको हुनेछ। गम्भीर खाद्य सुरक्षा र खाद्य गरिबी शून्यमा पुर्याइनेछ। पराङ्गारिक खेतीमा आधारित तुलनात्मक लाभ भएका बालीवस्तुहरूको उत्पादनले कृषिजन्य व्यापारमा प्रमुख हिस्सा रहेको हुनेछ। कृषि तथा पशुपन्छीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर हुनुका साथै कृषि क्षेत्रको निश्चित व्यापार समेत उल्लेख्य रूपमा वृद्धि हुनेछ। दिगो वन व्यवस्थापन र सन्तुलित वातावरणबाट आर्थिक समृद्धि र नागरिकमा सुखको अनुभूति सिर्जना गर्न सहयोग पुग्नेछ। सोच अवधिमा वनले ढाकेको क्षेत्रफल 45% कायम राखी अर्थतन्त्रमा यसको योगदान उल्लेख्य वृद्धि गर्नेछ।
सबै संरक्षित क्षेत्रमा जैविक विविधताको संरक्षण गर्दै पर्यटनको गन्तव्य स्थानका रूपमा विकास गर्नेछ। विद्यमान संरक्षणमुखी सोचमा आधारित वन व्यवस्थापनलाई दिगो प्रयोग र सोबाट प्राप्त लाभको समन्वयिक बाँडफाँडको व्यवस्था गर्नेछ। राष्ट्रिय वनको 75% क्षेत्रफल समुदायबाट व्यवस्थापन गरी उच्चतम लाभ प्राप्त गर्ने व्यवस्था गर्नेछ। कृषि वनको अत्याधिक प्रयोगबाट जलाधार व्यवस्थापन र पर्यावरणीय पद्धति संरक्षण गरी कृषि जमिनको गुणात्मक सुधार र उत्पादकत्वमा वृद्धि गर्नेछ। कृषि वनको अत्याधिक प्रयोगबाट जलाधार व्यवस्थापन र पर्यावरणीय पद्धति संरक्षण गरी कृषि जमिनको गुणात्मक सुधार र उत्पादकत्वमा वृद्धि गर्नेछ। प्रतिवर्ष 13 करोड क्युबिक फिट काठ दिगो रूपमा उत्पादन गरी काठजन्य उद्योगहरूबाट प्राप्त हुने लाभको समन्वयिक वितरणको व्यवस्था गर्नेछ। वनजन्य तथा जडीबुटीको उत्पादनमा उल्लेख्य वृद्धि भई कुल निर्यातको 10% हिस्सा पुगेको हुने तथा ती व्यवसायहरूमा कम्तीमा 15 लाख रोजगारी सिर्जना भएको हुनेछ। कृषि, खाद्य सुरक्षा, सहरी विकास एवं विपद व्यवस्थापन लगायत क्षेत्रमा भूमिको उपयोग गर्न भूउपयोग नीतिको समयानुकूल परिमार्जन गर्दै सबै स्थानीय तहमा भूमिका वर्गीकरणमा आधारित भूउपयोग योजना कार्यान्वयन मार्फत भूमिको महत्तम उपयोग र व्यवस्थापन गरिनेछ। आधुनिक नामनक्सा तथा भौगोलिक संरचना प्रविधि मार्फत शुद्ध, विश्वसनीय र प्रभावकारी भूसंरचनाको उपलब्धता सुनिश्चित गर्नेछ। सबै प्रकारका भू-सम्बन्धहरूको उचित पहिचान र व्यवस्थापन गरी करिब 15 लाख भूमिहीन र सीमान्तकृत परिवारहरूको बसोबास व्यवस्थित गर्नेछ। आगामी 25 वर्षमा नेपालको सबै जलसम्पदाको उपयोग गर्दा कृषिजन्य जमिनमा सिँचाइ अभिवृद्धि गर्ने नीति लिइनेछ। यस अवधिमा 22 लाख हेक्टर कृषियोग्य भूमिमा भरपर्दो सिँचाइ व्यवस्था पुर्याइनेछ। यसैगरी प्रमुख नदी किनारहरूमा बाढी पहिरो नियन्त्रण र व्यवस्थापन गरिनेछ। पर्यावरणीय पद्धति र जलवायु ऊर्जा सम्बन्धी तथ्याङ्कको प्रभावकारी सङ्कलन, व्यवस्थापन र सम्प्रेषण गरिनेछ। जलस्रोत र ऊर्जा सम्बन्धी तथ्याङ्कको प्रभावकारी सङ्कलन, व्यवस्थापन र सम्प्रेषण गरिनेछ। एकीकृत जलाधार व्यवस्थापनको माध्यमद्वारा जलवायु परिवर्तनबाट जलस्रोतको उपलब्धता उपयोगमा पर्ने प्रभाव न्यून गरी पर्यावरणीय सन्तुलनमा उल्लेख्य सुधार भएको हुनेछ। यसरी भिजन 2100मा कृषि, वन तथा प्राकृतिक स्रोतको बारेमा मैले यहाँ विस्तृत रूपमा जानकारी दिएको छु।